दुईजना मान्छेलाई हेरेर यो हल किनेको थिएँ। त्यो दुईजना मान्छे भनेको एकजना हाम्रो बेल सर हुनुहुन्छ, होइन, बेल सर हुनुहुन्छ। उहाँले चाहिँ मैले यो हल यस्तो यस्तो बनाइदिन्छु भनेर पुरा प्लान गर्नुभयो, भन्नुभयो। र अनि त्यसमा चाहिँ हाम्रो शालिग सर हुनुहुन्छ, उहाँले चाहिँ म यस्तरी चलाइदिन्छु।
त्यो चाहिँ मेरो स्पोन्सर हो, मेरो तर्फबाट अथवा मेरो परिवारको तर्फबाट त्यो।
Hello everyone, welcome to Semiching UK tour and full briefing by the committee members. Thank you.
ल, आजको प्रोग्राम चाहिँ हाम्रो सुरु हुन लागेको छ है हजुर। यहाँनिर अब प्रार्थनाबाट सुरु हुन्छ, हाम्रो फर्स्ट टाइम होला।
1, 2, 3, 4, 5 जस्तै गरेर लाइन लगाऊ।
काँटीहरू पनि छ क्या त, तातै छ काँटीहरू होइन। त्यही भएर हजुरहरूको जुत्ता कस्तो खालको छ होइन, हाम्रो जुत्ता त काँटीमै उ हुँदा नि केही पनि हुँदैन, तर हजुरहरूको जुत्ता चाहिँ छेडिन्छ, त्यो के अरे ट्रेनरहरू होला त्यो छेडिन्छ, त्यसमा एकदमै होसियार गर्नु होला। विशेष गरेर तार काँटी अनि अब अरू जति पनि कुराहरू छ त्यसमा के अरे होसियार हुनु होला होइन। अब यहाँ चाहिँ कसैले बाहिरबाट आएर अहिले हाम्रो के अरे आगो लगाइदियो भने हामी निस्केर जाने ठाउँ कतै पनि छैन। किन त्यस्तो भएको भन्दा जस्तो हाम्रो फायर एक्जिटहरू त छ, तर तिनीहरूको बाहिरपट्टिबाट चाहिँ सबै बोर्ड लगाएको छ। बोर्ड किन लगाएको भन्दाखेरि यहाँ चाहिँ घरिघरि हाम्रो यहाँ के अरे हाम्रो अध्यक्षज्यूहरूलाई थाहा छ होला, हाम्रो दाइ र मेरो काम चाहिँ 4 बजे पछाडि चाहिँ त्यही हेर्दै बस्ने हो। यहाँ केटाहरू आउँछ र सबै भत्काइदिन्छ होइन। अनि तिनीहरूलाई किन त्यो बोर्ड लगाएको भन्दा चाहिँ एटलिस्ट त्यो बोर्ड भत्काउनु खोज्दाखेरि भित्रको फायर डोरमा चाहिँ नपरोस् भन्ने हिसाबले क्या, अलिकति त्यो चाहिँ के अरे अब्स्ट्रक्सन भयो नि त त्यो भन्ने हिसाबले चाहिँ। त्यही भएर हाम्रो केही भइहाल्यो भने ए भनेर कसैले केही भनिहाल्यो भने नि हाम्रो निस्किने ठाउँ चाहिँ अघि जताबाट आयौँ नि त्यहीबाट हो है हाम्रो निस्किने ठाउँ चाहिँ। त्यही भएर त्यो विचार गरिदिनु होला। अहिले यदि कोही मान्छेहरू आएर तिमीहरू के गर्दैछौ यताउति भयो भन्यो भने चाहिँ हामी चाहिँ यो हाम्रो कम्युनिटीको के अरे हल हो, अनि यहाँ हामी चाहिँ आज यसो हेरौँ कस्तो हुँदैछ काम हुँदैछ त्यो हेरौँ भनेर, अनि प्लस यहाँ केही मैलाहरू थियो र त्यो मैलाहरू फाल्नुलाई मात्रै आएको हो भनेर भनिदिनु। होपफुली कोही पनि आउँदैन होला है। त्यो भयो। अनि अर्को कुरा चाहिँ अब यो सकिसकेपछि हामीहरू चाहिँ यहाँको मैलाहरू टिपन टापन गर्छौँ होइन। मैला हजुरहरूलाई कतिजना थाहा छ, पहिलादेखि नै कति फालियो फालियो, यहाँ हजुरहरूले फाल्नुभयो, मैले त फालिनँ होइन। तर यहाँ यसलाई सम्हाल्दाखेरि नै कति निस्क्यो निस्क्यो के अरे हाम्रो यो माटोहरू होइन। माटोहरूदेखि लिएर माथि परेवाको गु सोहोर्नेदेखि लिएर कति गर्नुभयो हजुरहरूले ब्याक इन 19 सालदेखि होइन। त्यो कामहरूको त अनि यहाँ भएको भत्काउने कति गर्नुभयो हजुरहरूलाई त्यो थाहा छँदैछ होइन। अब यो अहिले हेर्दाखेरि हजुरहरूले देख्नुभयो होला, धेरै देख्नुभयो होला, तर यो धेरै होइन, हामी त एकदमै थोरै देख्छौँ क्या, त्यो धेरै देख्दा देख्दा भयो। जे होस् आजको काम के हुन्छ भने जति पनि मैलाहरू हजुरहरूले यसो हेर्दाखेरि यो चाहिँ मैला हो जस्तो लाग्छ भनेदेखि चाहिँ त्यो चाहिँ टिपिदिनुहोस्। काँटीहरू देख्छ भने बरु त्यो काँटीले टिपेर सबै एकै ठाउँमा पारिदिनुहोस् है। त्यो भयो भने किनभने यहाँको बिल्डर्सले चाहिँ के रहेछ भनेदेखि त्यही त के भन्छ, अर्काको काम गर्नुलाई के अरे अर्काको बाबु क्रिया गर्नुलाई के भनेर भन्छ नि, त्यस्तै नै रहेछ। तिनीहरूले के गर्छ भनेदेखि यता लगाउँछ लगाउँछ दुईवटा स्क्रु त्यहीँ फालेर हिँड्छ, अर्कोतिर पुग्छ पाउँदैन, ए सकिएछ भन्छ, फेरि गएर किनेर ल्याउँछ, पैसा त हाम्रै खर्च हुने हो होइन। त्यसले गर्दाखेरि जति पनि काँटीहरू भुइँमा भेटाउनुहुन्छ भनेदेखि एक ठाउँमा राखिदिनुहोस्, जसले गर्दा उनीहरूलाई चाहिँ पछि यहीँ छ लु जुन चाहिन्छ त्यही चला भन्नु पनि मिल्यो होइन। अनि काठहरू चाहिँ कस्तो भनेदेखि यहाँ तपाईँ हजुरहरूले देख्नु, अनि अर्को चाहिँ नर्मल प्लास्टर हो। यहाँ चाहिँ नेपालमा चाहिँ हामीले सबै पुरा गरेर चिल्याउँछौँ, यहाँ चाहिँ त्यही लगाइदिरहेछ, ड्याम ड्याम त्यही लगाइदिरहेछ, त्यही माथि पेन्ट गरिदिरहेछ, सकियो, त्यो रहेछ क्या होइन। अनि त्यो चाहिँ अब हामीले हजुरहरूले देख्नु भएको छ, माथि पछाडि हेर्नु भने त्यो माथिको बाल्कोनी छ, त्यो बाल्कोनीको लेभलमा अहिले त्यो ठाडो ठाडो भएकोमा सबै चिजहरूले नै टाल्ने हो होइन। अनि यो मोराहरूले चाहिँ के गरिदिन्छ भनेदेखि ठुलो ठुलो लगाउँछ लगाउँछ लगाउँछ, अनि एउटा सानो चाहियो भने अर्को त्यहाँ भएको सानो टिप्दैन क्या, त्यसले त्यही ठुलो टुक्राएर फेरि त्यो सानो लगाउँछ क्या। अघि नै भने नि त त्यसको त जाने होइन होइन, किनभने एउटा टुक्रा उहाँ पर छ भने ए त्यो सानो नै काम हुन्छ भने त्यहाँ जाँदैन क्या, यहीँको ठुलो चाहिँ फेरि काट्न थाल्छ क्या त्यसले। त्यही भएर हजुरहरूलाई कुनै पनि यसो लाग्छ जस्तो 1 मिटरसम्मको लामो जस्तो त्यस्तोहरू देख्छ भने चाहिँ सासानो चोटाचोटी चाहिँ फालिदिनुहोस् होइन। त्यस्तो 1 मिटर जस्तो त्यस्तोहरू छ भने चाहिँ राखिदिनुहोस् होइन। अनि मेटलहरू पनि चाहिँ प्रायः गरेर गइसकेको छ। मेटलहरू चाहिँ यसो हेर्दाखेरि होइन यो चाहिँ राम्रै देखिन्छ, कतै के चाहिन्छ भन्ने जस्तो छ भने चाहिँ हजुरहरूले एक छेउमा राखिदिनुहोस् है। किन भन्दाखेरि, किन त्यो भनेको भन्दाखेरि हामीले अब त्यहाँ अगाडि हेर्नुहुन्छ भने त्यहाँ दुईवटा एसीको कभर छ, एकतिरको एसीको कभर छ, अर्कोतिरको छैन। त्यो चाहिँ हामीले नै यो आजभन्दा लास्ट इयरतिरको उहरू होला, हामीले लास्ट इयरको यहाँ हेभिङ डे हुँदा हाम्रो जुन हिलिङ कार्यक्रमहरू भएको थियो नि त्यति बेलैदेखिको होला।
हामीले त्यो चाहिँ फालिदिउँ क्या, अवश्य त्यस्तै हुन्छ, यसो हेऱ्यो ए यो त फाल्ने त बाहिर युज छ भने बाहिर फालिदिन्छौँ होइन। हौ त्यस्तो कुराहरू छ भने चाहिँ होइन यो त के को होला जस्तो लाग्छ भने चाहिँ हजुरहरूले राखिदिनुहोस् अथवा कसैलाई सोधेर होइन यो के गर्ने भन्ने किसिमको त्यो गरिदिनु होला होइन, हजुरहरूले त्यसरी राखिदिनु होला। अर्को कुरा चाहिँ अरू खासै मैले यहाँ भन्नुपर्ने धेरै कुराहरू छैन। अब यहाँ आजको सरसफाइ गर्ने भन्ने कुरा चाहिँ यही हो, फ्लोरमा जति पनि भएको छ त्यो कुराहरू चाहिँ एम्टी गरिदिने, त्यो पनि बाहिरी त्यो बिन उसमा के अरे त्यो स्किपमा अटुन्जेल हो, नअटेको चाहिँ हामी यहीँ सफा गर्छौँ, के अरे यहीँ थुपारिराख्छौँ। अनि त्यो गर्नुको लागि चाहिँ कसो गरौँ भन्दाखेरि हामी चाहिँ ए एउटा भयो त्यस पछाडि बाहिर गइहाल्ने त्यसो नगरौँ कि सबै कुराहरू पहिला जम्मा गरौँ भित्रै, अनि लास्टमा चाहिँ त्यस पछाडि प्याक भइसकेपछि फेरि एक गोमा क्या त्यस्तो अहिलेदेखि गइराख्यो भने चाहिँ धेरै एक्टिभिटी देख्न थालिन्छ क्या। जस्तै एकजना फेरि गयो अर्को फेरि गयो, आउनु जानु गर्दाखेरि चाहिँ मान्छेहरू धेरै ओहोर गरेको देख्छ र सायद फेरि ए के भयो भनेर आउन सक्नेहरू हुन्छ। त्यही भएर पहिला भित्रै सफाइ गरौँ, जम्मा गरेर एक ठाउँमा राखौँ, अनि लास्टमा फेरि एम्टी गर्ने बेलामा त्यो गरौँला होइन। अनि आजको मुख्य काम अर्को भन्ने कुरो चाहिँ यो ढोकाहरूमा हजुरहरूलाई खै अब के के छ कुनै हाम्रो पुस्ने उहरू, त्यो पुस्नेहरू विशेष गरेर यो ढोकाहरू चाहिँ सबै पुछिराख्नु। हुन त भोलि पर्सि त्यस्तै नै हुन्छ होइन, के छ र मतलब भन्ने कुरा होइन, तर कस्तो हुन्छ भने यहाँ चाहिँ यो ढोकाहरू भनेको सबै त्यो बाह्रको ढोकाहरू हो। यो भनेको झन्डै 20-22 वर्ष जस्तो भइसक्यो, म आर्मीमा नै हुँदाखेरिको लगाएको यो ढोकाहरू हो होइन। अब निस्केर त अहिले 15-16 वर्ष भइसक्यो भनेदेखि के अरे निकै धेरै पुरानो हो यो ढोका। त्यसले गर्दाखेरि त्यही हो के अरे मुग्लिसे केटाहरू बसेको ठाउँमा त्यो त्यस्तै हो, हातहरू छोएको त्यो मैला त्यतिकै जमिरहेछ, त्यसलाई चाहिँ पुछिराखिदियो भनेदेखि भोलि पर्सि अझै हो काम गर्दा त लाग्छ, तर के हुन्छ भने त्यो यसलाई के भन्छ त्यहाँ भएको माथि माथि हुन्छ र पछि हामीले सफा गर्नु सजिलो हुन्छ, आखिर गर्ने त हामी नै हो पछि होइन। त्यो भएर ढोकाहरू सबैतिर गर्ने, यसो एक दुईजना जो हुन्छ अब दुईतिर बसेर होइन छुसछुस पानी लगाएर यसो पुस्ने गरिदिनु होला, त्यति मात्रै हो। त्यति छ गर्नुपर्ने कामहरू होइन। अनि त्यो सकिएपछि हाम्रो अरू त केही पनि छैन, भोक लाग्छ भने हजुरहरू त्यहाँ जाने खाने गर्ने होइन। अनि त्यस पछाडि हामी जति सक्दो चाँडो सकिएपछि अनि आफ्नो घरतिर गन्तव्यतिर लाग्ने है, त्यति भन्नु पर्यो। अब अर्को कुरो चाहिँ हजुरहरूलाई यहाँ हुँदाहुँदै सायद सबै कुराहरू घुमिसक्नुभयो होला, सबै देखिसक्नुभयो होला होइन। केही छ यो कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने सर्लक्क अलिकति ब्रिफली मात्रै चाहिँ म अहिले नै भनिदिइहाल्छु हजुर, जसले गर्दा ए के कस्तो रहेछ त बनाउनु खोजेको के हो भन्ने कुरा चाहिँ हजुरलाई सर्लक्क यसरी हेर्नुहुन्छ, पछाडि हेर्नुहुन्छ ऊ त्यहाँनिर एउटा ढोका छ, त्यो ढोका चाहिँ यो हल, यो चाहिँ फङ्सन हल हो, यो चाहिँ त्योदेखि यति भएको चाहिँ सबै यही हो हाम्रो हल चाहिँ है, मेन हल यो हो हाम्रो है। ऊ त्यो पछाडि अघि हजुरहरू आएर जहाँ हजुरहरूले ऊ खानुभयो अलिअलि के अरे नास्ताहरू लिनुभयो त्यो एरिया चाहिँ हुन्छ हाम्रो, त्यहाँ चाहिँ बार र रेस्टुरेन्ट एरिया चाहिँ त्यहाँ हुन्छ है, सकियो भनेपछि होइन। गर्दाखेरि के हुन्छ भने दुई किसिमले हुन्छ, उता रेस्टुरेन्ट चलाएको चलाएको हुन्छ, यताको फङ्सन यस्तो पार्टी फङ्सन कसैले गर्छ भनेदेखि यहाँ हुन्छ। बाटो चाहिँ कस्तो हुन्छ भने त्यो ढोकादेखि आउँछ, त्यो उता साइडतिरबाट आउँछ है, त्यहाँदेखि आउँछ सट्टै पस्ने हो। हजुरहरूले कति झ्यालको लागि पैसाहरू गरेको छ नि, पैसाहरू दिनुभएकोको नाम चाहिँ त्यही ढोकाको उतापट्टिको भित्तामा रहन्छ है, भोलि पछि हजुरहरूको नाम चाहिँ त्यहाँ लेखिन्छ, त्यो आउँछ। अनि यसको लागि फायर डोर देखिहाल्नुभयो, यहाँ छ, यतातिर छ होइन, यहाँबाट पनि छ, सबैतिर छ फायर डोर है निस्किनेहरू पछिको लागि। अनि यो रुमको लागि सेपरेट टोइलेट चाहिँ कस्तो छ भनेदेखि यतातिर छ एउटा, यतातिर छ दुई चारवटा, त्यो चाहिँ लेडिज र जेन्ट्सको लागि भयो होइन। भने यो इन्टायरली यो रुमको लागि चाहिँ ऊ त्यो ढोका हेर्नुहुन्छ भने त्यो ढोकादेखि उता जानुभयो भने त्यहाँ डिसेबल पनि छ, लेडिज पनि छ, जेन्ट्स पनि छ त्यतालाई है। गरेपछि यो टोटली सेपरेट ऊ हो भन्दा हुन्छ एउटा बिल्डिङको है। अनि उता रेस्टुरेन्टको लागि त हजुरहरूले अघि देखिहाल्नुभयो होला, उतातिर फेरि त्यसरी नै छ, लेडिज जेन्ट्स र के अरे डिसेबलको लागि छँदैछ होइन, त्यसरी हुन्छ त्यो। अब माथि हेर्नुहुन्छ भने चाहिँ माथिको बाल्कनी हो। अब खोइ त हामी त सेमिङचङ सेमिङचङ भन्छ, उता चाहिँ के अरे रेस्टुरेन्ट रहेछ, यता चाहिँ के अरे फङ्सन हल भने खोइ त सेमिङचङ हल भन्नुहुन्छ भने सेमिङचङ हल चाहिँ उ त्यो जुन अहिले लगाइराखेको छ त्यो माथिको जानुभयो होला अघिसम्म परेको भाग, त्यो हो सेमिङचङ चाहिँ। माथि पनि जान्छ, अर्को कोठा त्यहाँ हुन्छ, त्यसको पछाडि चाहिँ दुईवटा बिचमा किचन हुन्छ, जसले गर्दा यसो चियाहरू केटलहरू अन गरेर खानु सक्ने, दुईतिर देब्रेतिर र दाहिनेतिर चाहिँ ऊ हुन्छ के अरे दुईवटा कोठा हुन्छ। अब त्यहाँ जाने बाटो चाहिँ कता त यतैबाट आएर जाने भन्ने होइन, त्यसको लागि चाहिँ हजुरहरूले बाहिर निस्किनुहुन्छ भने बाहिरबाट दुईवटा छ, माथिको कोठामा जाने हो भने बाहिरबाट हेर्ने भने यसरी हेर्ने हो भने चाहिँ दाहिनेतिर एउटा ढोका छ, त्यसले चाहिँ माथिकोमा पुर्याउँछ, देब्रेतिरको ढोकाबाट गयो भने चाहिँ यो तलकोमा ल्याइ पुर्याउँछ है। त्यसको चाहिँ त्यस्तो छ। यो चाहिँ बेसिकली हेर्नुहुन्छ भने यो चाहिँ अब पहिलाको सिनेमा हल हो क्या अरे, माथि बाल्कनीमा बस्नेहरूको लागि माथि आउने तल जाने चाहिँ उता बाहिरबाटै छ। त्यसले गर्दाखेरि पछि हाम्रो के अरे अब जस्तो कतिले के पनि भनिरहेछ भनेदेखि हजुरहरूसँग पनि कुरा भइरहेको होला, ए हाम्रो त के अरे सेमिचौँ हो, सेमिचौँमा अब तल रेस्टुरेन्ट भएपछि त माछा मासु पकाउँछ, हामी त त्यस्तो होइन भन्नेहरू कति लागिरहेको पनि होला होइन। हो एउटै बिल्डिङभित्र त हो, तर के गर्ने त, ठाउँ त्यस्तै हो। अब हाम्रो जस्तो देशमा भएको भए पो त्यतातिर भिन्दै भिन्दै भन्ने हुन्थ्यो होइन। अब हामीले के सोच्नु पऱ्यो भन्दाखेरि यो तलको भाग सेपरेट हो, हामी ठुलो धेरैवटा फ्ल्याट भएको घरमा बिल्डिङमा बसिरहेछौँ, तल्लो घरमा के छ माथिल्लोमा के छ त्यस्तै सम्झिनु पऱ्यो है। गर्दाखेरि त्यो चाहिँ सेपरेट हुन्छ, त्यसरी हुँदैछ। त्यो चाहिँ धेरै पछिको कुरा हो, अहिलेको लागि होइन है। अहिलेको मेन प्रायोरिटी चाहिँ अब के हो त भन्दाखेरि हामी आज यो सरसफाइहरू किन गरिँदैछ त भन्दाखेरि अब तातै छ नि अहिले होइन, यो हाम्रो सबै ग्राउन्डमा छ हिटिङ, त्यसले गर्दाखेरि अलिकति तातो भइरहेको छ, हिटिङहरू छ यसमा। योभन्दा पछाडि हजुरले हेर्नुभयो भने त्यहाँ तिनवटा कोठा छ पछाडि, त्यो तिनवटा कोठाभित्र चाहिँ धेरै चेयरहरू छ। त्यो चेयर हटाइदिएपछि चाहिँ त्यहाँ चाहिँ हाम्रो हिटिङ सिस्टम लगाउनुको लागि हामीले खाली गरिदिनु पर्ने हो, त्यो खाली गर्नुपर्छ, त्यो हटाउनुपर्छ। र अब ग्राउन्ड फ्लोरमा काम के के रह्यो त भनेर भन्नुहुन्छ, गर्नुपर्ने काम के छ भनेर भन्नुहुन्छ भने चाहिँ यसो हेर्नुहुन्छ भने यो फ्लोरमा अब हामी फ्लोरिङ गर्नु मात्रै बाँकी छ। मोटामोटी यो कुराहरू भइसक्यो, यो तारहरू अघि आएको इलेक्ट्रिसियनले डाङ्गल काटेर लान्छ, सबै सकिहाल्छ होइन। अब हामी करिब करिब अन्त्य अन्त्य अवस्थातिर नै आइसकेको हो, पैसा हुने हो भने चाहिँ होइन, पैसा नहुँदाखेरि चाहिँ अब यति नै पनि रहेको रहे हुनसक्छ होइन। गर्दाखेरि अब फ्लोरिङ गर्न बाँकी छ। अनि फ्लोरिङ गरिसकेपछि चाहिँ हाम्रो स्कर्टिङ बोर्ड लगाउँछ। स्कर्टिङ बोर्ड लगाउनुको लागि त्यति धेरै समस्या छैन होइन, के अरे यो लगाइदिने मात्रै, त्यति मात्रै हो यसमा होइन। र मेन कुरो चाहिँ हाम्रो के छ भन्दाखेरि यो हेर्नुहुन्छ त्यो माथिल्लो लेभलमा छ, त्यो लेभल हामी यो तल चाहिँ काम गर्न सक्छौँ। अब हामीले जे चाहेको छ हाम्रो कार्यक्रमहरू गर्न सक्छौँ होइन। अनि त्यसमा गर्नुपर्ने अब जस्तो हिटिङको कामहरू प्रिटी मच सकिसक्यो, तर के अरे इलेक्ट्रिसियनको चाहिँ त्यो अघि आउने मान्छेले चाहिँ त्यसले गर्दैछ, बत्तीहरू बलि नै राखेको छ, उसले लगाउनु पर्ने चाहिँ फायर अलार्म सिस्टम, मैले अघि भने नि होइन, हाम्रो फायर अलार्म सिस्टम छैन, कतैतिर आगो लाग्यो भने अहिले थाहा पाइँदैन, त्यही भएर हामी चाहिँ एकअर्कामा अलिकति भिजिलेन्ट हौँ भन्नु खोजेको चाहिँ त्यो हो होइन। अनि त्यसले त्यो लगाइदिन्छ, तर त्यसले त्यही भन्दैछ हामीले म त एक हप्तामा सकाइदिन्छु, पहिला सकिदिए। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि तिमीहरू यसरी काम गरिरहेको छ, मैले फायर अलार्म सिस्टम लगाइदियो भने तिमीहरूको यो धुलोले सबै फेरि एक्टिभेट गरेको गरेकै गरिदिन्छ होइन, त्यो भएर म अहिले लगाउँदिनँ, सबै सकेपछि गर्ने भनेर भनिरहेछ। अनि ल ठिकै छ, अब त्यसलाई पैसा पनि दिइरहेछ, ल ठिकै छ त्यही हो भने गर्दै गर्न त भनेर त्यसरी राखिरहेछौँ। त्यति छ अहिलेको लागि चाहिँ अपडेट। अब पैसाहरू धेरै दिइसकिएको छ, धेरै गइसकेको छ होइन। हजुरहरूलाई अझ पक्का पक्का उता कति खर्च भइसक्यो भन्ने पनि त्यति थाहा नहोला, किनभने आफ्नो चाहिँ ब्याङ्कबाट गइराखेकै नै छ, ठिकै छ भइराखेको होला भन्ने जस्तो छ होइन। तर म्यानेज गर्नुको लागि चाहिँ एकदमै साह्रो छ होइन। अहिले चाहिँ हामी कसरी, जस्तो हामीले जति पनि सुरुमा जुन यो बिल्डरले गरेको कोट छ त्यो कोटभन्दा झन्डै हामी डबल जस्तो नै हामी बढी खर्च गरिसक्यौँ होइन। त्यो खर्च चाहिँ कसरी गरेको भन्दाखेरि अनि त्यो कसरी पुरा हुँदैछ त भन्दाखेरि चाहिँ हामीले चाहिँ जति पनि सामानहरू किन्छौँ, सामान किनेको भ्याटको चाहिँ हामी रिप्लाई पाउँछौँ। मैले पहिला नै भनेको छ, भ्याट चाहिँ अहिले त्यस्तै 70-80 हजार जस्तो हामीले भ्याट फिर्ता गरिसक्यौँ होइन। त्यही भ्याटले चाहिँ सामान किन्ने हो, बनाउने हो, भ्याट क्लेम गर्ने हो, फेरि त्यही नै हो, के अरे रोटेसन गर्दै चलाइराखेको छौँ। र पहिला हाम्रो के अरे के भन्छ जति भनौँ न हामीले सुरु गर्नु अगाडि चाहिँ होइन गर्न सकिन्छ होला, ल यति यति हामी दिन्छौँ भनेर जुन प्लेज भएको थियो त्यो सबै उठेको छैन। त्यो उठ्नु हो भने फ्लोरिङ पनि के अरे छिटै भइसक्थ्यो होइन। तर हेरौँ अब हुन्छ होला, किनभने अस्तिदेखि हजुरहरू जोडिँदै हुनुहुन्छ यो के अरे 50 पाउन्ड प्रोजेक्टमा पनि सायद त्यो हुन्छ होला। र हामीले आस्बेस्टसको लागि चाहिँ त्यस्तै 24, 25, 26 हजार जस्तो होला, यदि क्लेम गरिरहेछौँ, दिएको छैन, त्यो दिएको भए चाहिँ सबै भइसक्थ्यो भनेको त्यो भएको छैन होइन। त्यति नै छ अहिलेको अपडेट। अरू केही हजुरहरूले बुझ्नु मन छ अथवा केही क्वेसन छ भनेदेखि सोध्नु होला, मैले जानेको कुराहरू सबै भनिदिन्छु। पहिला पहिला पनि मैले मिटिङमा भनिसकेको छु क्यार होइन, सबै कुराहरू यो अब हामी सबै कुराहरू क्लियर भइसकेको छौँ। क्लियर भइसकेकोले अब भन्नाले कागजी कुराहरूमा चाहिँ होइन, अब हामीले कागजी कुराहरूमा हामीले कतैबाट पनि अब ए यस्तो भन्ने कुराहरू छैन, अब हामी चाहिँ बनाउनु मात्रै बाँकी छ होइन। त्यसले गर्दाखेरि अलिकति टाउको चाहिँ हलुकै भइरहेको छ, तर त्यो जुन सबै क्लियर हुँदाखेरि भएको थियो टाउको हलुङ्गो, तर अहिले चाहिँ फेरि अब कहिले र कसरी सकाउने हो भन्ने नै फेरि त्यसले ब्याक टु त्यस्तै नै भइरहेको छ टाउको चाहिँ होइन। गर्दाखेरि अरू कुराहरू अब हाम्रो दाइले भन्नु होला, हाम्रो के अरे एमडिबीज्यूले भन्नु होला, प्रमोदज्यूले भन्नु होला, जति हजुरहरू जे जे छ हजुरहरूले भन्नु होला, अनि त्यही कुरा सुन्नु होला त्यसरी नै। तर हजुरहरू सबैजनालाई मेरो तर्फबाट चाहिँ व्यक्तिगत तर्फबाट पनि अनि इन्टायर हाम्रो उसको तर्फबाट अनि अन बिहाफ अफ तर्फबाट चाहिँ हजुरहरू सबैजनालाई एकदमै धेरै धेरै।
छ हैन, अनि खिँदै पनि होला जस्तो लाग्दैछ, किनभनेदेखि पहिला त्यति साह्रो सेतो थिएन, अहिले निकै धेरै नै सेतो हुँदो रहेछ हैन। त्यो चाहिँ त्यही नै होला क्या खासमा हैन। गर्दाखेरि त्यस्तै आएर हेर्नु नै हुन्छ होला। मलाई चाहिँ बुढाहरूले यता दिएपछि मलाई सधैँ अपडेट चाहिँ पठाउनुहोस् है भन्नुहुन्थ्यो, मैले त पठाएको छुइनँ। किन भन्नुहुन्छ भनेदेखि म आफूलाई नै अझैसम्म आत्मविश्वासै छैन क्या, यो रियली के अरे हुन्छ कि के हो भन्ने कुराले क्या, त्यो भएर। तर अब चाहिँ हुन लागेको छ, अब चाहिँ पठाउँछु। अस्ति नै अलिकति पठाएको थिएँ, अब चाहिँ पठाउँछु। तर हाम्रो सिम सरले लगाइराख्नु भएको छ क्या अरे, हजुरहरूले देख्नु भएको छ युट्युबमा होइन, हेर्नुहोस् न, पुरा लगाइदिनु भएको छ उहाँले। त्यसले गर्दा thank you SIM sir, मैले केही पनि भन्नु पर्दैन अब होइन। गर्दाखेरि thank you हजुरहरू सबैजनालाई। ल अब प्रमुखज्यू, अब हाम्रो अहिले केही पनि हुँदैन, कार्यक्रमको रूपरेखा चाहिँ त्यति नै हो। अब सानो प्रार्थना गरिन्छ, प्रार्थना गरेपछि एक दुईवटा कुराहरू छ भने मैले नै अघि नै धेरै भनिसकेँ होइन, अरू केही छ भनेदेखि उहाँ हाम्रो प्रमुखज्यूहरूले भन्नुहुन्छ। अनि त्यस पछाडि हामी सरसफाइ गरिन्छ, सरसफाइ गरेपछि चाहिँ अनि अझै हजुरहरूले ए अरू कथा त के के छ त्यस्तो भनेर भन्नुहुन्छ भने सोध्नुहोस् ल, म भनिदिन्छु यता के के हो भन्ने कुरो चाहिँ, नत्र भने हामी चाहिँ प्रमुखज्यू हजुरलाई नै दिन्छु सबै, हजुरले नै कन्टिन्यू गर्नु होला। ल हजुरहरू सबैजनालाई है त।
आजको दिन भनेको हेभेनली डेको दिन हो, पक्का पक्का 20मा हो, आज 16मा गर्दैछौँ हामीले। हेभेनली डे किन मनाइन्छ र के गरिन्छ किन हो भन्ने कुरोहरू अझ त्यतातिर नजाउँ, पछि कुनै दिन बसेको बेलामा गरौँ। अहिले यहाँ कसैलाई चाहिँ अलिकति साह्रो गाह्रो छ, अलिकति गर्नु छ भने गएर बस्नुहोस् है, बसेर सुन्नुहोस् है। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामी अब कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला दियो प्रज्वलन गरौँ। अनि यस्तो धुलोमा पनि फेरि कसरी गुरु आसन राखेको भन्ने पनि आउला, क्वेसन त चत्ताबाट आउँछ, उताबाट आउँछ। आजको दिन भनेको हेभेनली डे हो। हेभेनली डेको दिन भनेको गुरु हजुरको जुन उहाँको सक्सेस भएको दिन हो, जुन सगरमाथा चढेर त्यसपछि त्यतिखेर यतिखेर फेरि आज हामीलाई यतिको भेला भएर गरेको आज पहिलो दिन होइन सर, यो सर हाम्रो साथी सर स्टेजमै दियो कलश बालेर गुरु आसन बनाएर उभिएर भए पनि प्रार्थना गरिदिउँ भन्ने विचारले चाहिँ यहाँ यसरी स्थापना गरेको हो। यो सुरुमा सबभन्दा पहिला दियो प्रज्वलन, दियो प्रज्वलनको लागि म यसै हेभेनली निर्माण पाथ युकेका अब संस्थापक भनौँ एक्स प्रेसिडेन्ट साहब अनि पल्टनको पनि एक्स क्याप्टेन साहब, हाम्रो क्याप्टन के अरे एक्स क्याप्टेन हाम्रो पञ्चवीर साहबलाई चाहिँ यहाँ आएर दियो प्रज्वलन गरिदिन अनुरोध गर्दछु। प्रार्थना हाम्रो ज्येष्ठ सर अनि यो न्युटन कमिटीका अध्यक्षज्यू लिन्डा मम्मी, हाम्रो अभिषेकमा हामी सबैबाट हाम्रो एमडी नानु अनुमति लिँदै हजुर सबैलाई सेवामी जय प्रेम भन्दै अब प्रार्थना गरौँ है। अब यतिखेर हो हामी 55 56 जना छौँ। यतिले पनि कति गुन्जाउनु सक्दो रहेछ भने आफै त्यो आवाज पनि निकाल्दै गर्ने, सुन्दै पनि गर्ने है, कतिको आवाज आउँदो रहेछ। त्यसले गर्दा हात जोडौँ, आँखा चिम्म गरौँ। तिनपल्ट हामीले जोरदारले सक्दो माइकै बिनाको आवाज निकालेर ओमकार गरौँ है। लामो श्वास प्रश्वास।
सर्वसृष्टिकर्ता हे परम प्रधान परमेश्वर, हजुर एक मात्र स्वर्गमा विराजमान गरेर बस्नुहुने भगवान, कहिले नभगाउने, कहिले नतिर्काउने, कहिले नरिसाउने, अति नै अति नै दयाको सागर हजुर सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्व अन्तर्यामी हुनुहुन्छ। आज हामी हजुरको छोराछोरीहरू हेमलेन्द्रमा पाथ युकेका सम्पूर्ण प्रेमवादीहरू हाम्रो जुन नोइन्टनको हाम्रो यो सेमिचिङ हल अथवा भवनमा उपस्थित जो कोही उपस्थित छौँ, हामी सबै हजुरप्रति सद्भक्ति जनाउँदै आत्मिक नमन गर्दै शिर नमाई सेवामा टक्राउँदछौँ। गुरुदेव हजुर जहाँ भए पनि हजुरप्रति सद्भक्ति जनाउँदै आत्मिक नमन गर्दै शिर नमाई सेवामा टक्राउँछौँ। हे सर्वसृष्टिकर्ता, हे परमप्रधान परमेश्वर, सारा ब्रह्माण्ड पृथ्वी प्राणी, जीव नर्जीव सजीव जलचर थलचर नभचर सारा पशुपक्षी प्राणी सारा प्रकृतिको कल्याण होस्, सबैको रक्षा होस्। त्यसै गरी his holiness master Gyanendra गुरुजीको सुस्वास्थ्यको लागि उहाँले लिएर हिँड्नुको जुन हजुरले पठाउनु भएको प्रेमवाद सन्देश सारा विश्व कुना काप्चामा पुर्याउन सफलताको लागि आशिष होस्, कुनै पनि दुःख तकलिफ बाधा अडचन केही नहोस्, हामी बिन्ती प्रार्थना गर्दछौँ। अहिलेको अवस्थामा हजुरको छोरा his holiness master Gyanendra गुरुजीको लागि सम्पूर्ण विश्वका सारा प्रेमवादीहरू सहयात्रीहरूले हजुरसँग बिन्ती बिसाइरहेका छन्। उहाँको लामो आयुको लागि हामी बिन्ती प्रार्थना गर्दछौँ। किनभने यो संसारमा हामी सबै स्वार्थमा डुबिरहेका छौँ, हामीले सबै कुरा बिर्सिरहेका छौँ, जहाँ भगवान् छैन भन्न लागिरहेका छौँ। यो अवस्थामा हजुरले जुन पठाउनु भएको छ भगवान् को हो, कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, अथवा हामी जन्मिनुभन्दा पहिला कहाँ थियौँ, अहिले जन्मेर यहाँ अहिले के गर्दछौँ, अनि जन्म मृत्युपछि हामी कहाँ जान्छौँ भन्ने कुराहरू जुन हजुरको छोराले अहिले हामीलाई गाइड गर्दै अगाडि बढ्दै हुनुहुन्छ, त्यसले गर्दा हामी हजुरसँग बिन्ती प्रार्थना गर्दछौँ। आज संसारमा एकदमै तहस नहस भइरहेको अवस्था छ, ती सबैलाई ज्ञान बुद्धि विवेक आओस्। नआएको होइन, उनीहरू सबै घमण्डले ओतप्रोत भएको हुन्, तिनीहरूलाई त्यो घमण्ड तोड्न सक्ने एउटा हजुरबाट आशिष मिलेको होस्, ताकि अन्जानमा ती निर्दोष बालबालिकाहरू, निर्दोष मानवहरूको हत्या भइरहेको अवस्था छ। यो अवस्थामा ती त्यस्ताहरूलाई ज्ञान आओस्, ताकि चाँडोभन्दा चाँडो ती सबैमा विश्वमा शान्ति छाएको होस्, हामी यो बिन्ती प्रार्थना गर्दछौँ। हे परमात्मा, हे परमप्रधान परमेश्वर, आज हामी जहाँ जुन मुख्य उद्देश्य भनेको मे 30 अथवा 20को जुन हेभेनली डे प्रोग्राम छ, त्यो प्रोग्रामलाई चाहिँ हामी 20मा चाहिँ हामी उपस्थित हुन नसकेर आज हामी 16मा सारेका हौँ। 16मा अहिले हामीले यो सेमिचिङ हलमा अथवा यो भवनमा उपस्थित भएर जे कार्य गर्दैछौँ, हामी हजुरसँग बिन्ती चाहन्छौँ, गुरुदेवसँग पनि बिन्ती चाहन्छौँ। अहिले हामीले हेभेनली डेको दिन अरू कार्यक्रमहरू गर्न सकिएन, यस्तै व्यस्तताको कारणले गर्दाखेरि हामी प्रार्थना गर्छौँ। प्रार्थना गरिसकेपछि हामी सबै जे जतिसम्म हामी सक्दो यहाँ गर्नुपर्ने कामहरू साफसफाइहरू गर्नेछौँ। कुनै त्यो कार्य साफसफाइ गर्दाखेरि कुनै पनि चोटपटकहरू केही नलागोस्। अनि हजुरको छोराछोरीहरू जसरी यो कार्यको लागि टाढा टाढादेखि आउनुभयो, कुनै पनि बाधकहरू दुःख तकलिफ भएन, त्यस्तै गरेर फेरि हामी यो कार्यक्रम सकेपछि फेरि हामी आफ्नो गन्तव्यमा लाग्नुपर्ने हुन्छ। सम्भवतः अहिले हामी यही नै अन्तिम प्रार्थना पनि हुन्छौँ, पहिला प्रार्थना पनि। त्यसले गर्दाखेरि हजुरको छोराछोरीहरू जहाँ कार्यक्रम सकेर आफ्नो गन्तव्य जानको लागि पनि कुनै दुःख तकलिफ बाधा अडचन केही नहोस्। अहिले हामी हजुरसँग बिन्ती प्रार्थना गर्दछौँ। अहिले हामी यो स्टेजमा आइरहेका छौँ, जहाँ कि यो स्टेप बाई स्टेप हामी यसलाई इम्प्रुभमेन्ट गर्दैछौँ। चाँडोभन्दा चाँडो हामी यो हललाई प्रयोगमा ल्याउन सक्ने एउटा मार्गदर्शन होस्। कुनै कुनै न माध्यमदेखि यसलाई हामीले अगाडि बढेर चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकेका हौँ। हजुरको छोराछोरीलाई चाहिँ गाइड होस्, आशिष होस्, अनि कुन तरिकाले हामी सम्पन्न गर्न सकिन्छ प्रत्येक उसमा चाहिँ हामीलाई आशिष मिलेको होस्, हामी यो बिन्ती प्रार्थना गर्दछौँ। हे परमात्मा, हे परमप्रधान परमेश्वर, सबै चिजको तालन र पालन हजुर नै हुन्छ। त्यसले गर्दाखेरि सारा हजुरको छोराछोरीहरूले हजुरसँग गुनासो नगरेर कोसँग राख्नु र? त्यसले गर्दाखेरि हामी हजुरसँग बिन्ती प्रार्थना गर्दछौँ, जहाँ सारा विश्वका मानवमा शान्ति छाएको होस्, ती पशुपक्षी प्राणीको रक्षा भएको होस्, प्रत्येकको रक्षा होस् भन्दै अहिलेको हाम्रो छोटो प्रार्थनापछि फेरि हाम्रो कार्यक्रम अर्को हुनेछ अथवा साफसफाइ हुनेछ। त्यसले गर्दाखेरि जहाँ हजुरको छोराछोरीहरूको बिन्ती प्रार्थना हजुरको स्वर्गको राज्यमा सुनाइ होस्, उत्तरमा साँचो आशिष होस्। सेवाङमी जय प्रेम, गुरुदेव सेवाङमी जय प्रेम।
जय प्रेम। ओके, thank you. त्यतिकै बस्नु, एकछिन आधा भन्नुपर्ने हुन्छ। मैले अहिले के भन्न चाहन्छु भने हाम्रो रिजनको जति पनि हाम्रो एन्सियन्ट संयोजक हुनुहुन्छ नि, हाम्रो अलोसको राम सर, हाम्रो यता एन्टुको रिता मम्मी, उहाँ केन बालकुमार सर, हाम्रो स्विन्डनको त हाम्रो रमाउ, अनि प्लमस्टेडका रामकुमारी आउन भ्याउँदैन भनेर हिजो फोन गर्नुभएको थियो। अब रिजनमा तपाईँहरू जसलाई त्यो संयोजक दिएको छ, अनि तपाईँहरू हामी एकजना मात्र नभएर दुई तिनजना जति तपाईँको एसिस्टेन्ट पनि तपाईँ बनाइराख्नुपर्छ जस्तो लाग्छ। किनभने एकजना कतै भयो भने फेरि त्यसले चलाउनुपर्छ। आफ्नो रिजनमा आफूले नै छान्नुहोस्, कसलाई बनाउने सल्लाह गरेर तपाईँको एसिस्टेन्ट। त्यसपछि त्यो कार्य गर्न एउटा नहुँदाखेरि अर्कोले पनि गर्न सकेको होस्। त्यस्तै अब स्विन्डनको जुन रमा चाहिँ यहाँ आएकै छैन, अब केन्टको बालकुमार सर, अनि हाम्रो उता के अरे प्लमस्थित रामकुमारी, जसरी मैले पहिला हाम्रो रिता मम्मी र हाम्रो राम सरलाई यो के अरे एन्सियन्ट संयोजक प्लस त्यो एरियामा ठुलो कार्य, विवाह कार्य, मृत्यु कार्य, जे होस् त्यो कुराहरू सबै गर्नको लागि उहाँहरूलाई दिएको थिएँ, आज्ञा दिएको थिएँ। त्यस्तै गरेर हाम्रो बालकुमार रामकुमारी मम्मीहरूले पनि तपाईँहरूले आफ्नो आफ्नो एरियामा तपाईँहरूले त्यो गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि यसलाई कुनै समयमा अलिकति टाइम मिलाएर हामी सबैलाई त्यो तपाईँ प्लस तपाईँको एसिस्टेन्ट सबै भेला गरेर मिसीको बारेमा अनि त्यो कार्य कसरी गर्ने त्यो बारेमा धेरै थोरै हामीले चाहिँ लेसनहरू सिकाउनेछौँ, सिक्नेछौँ है। त्यसलाई हामी टाइम मिलाउँला। त्यसले गर्दाखेरि अब अस्तिको पल्टमा दुईजना मात्र भन्दा अहिले के अरे केन र प्लमस्टेडमा पनि उहाँहरूले गर्न सक्नुहुन्छ विवाह संस्कार, मृत्यु संस्कार। त्यसले गर्दाखेरि परिआएको बेलामा कहाँ जाने के गर्ने भन्नु नपरोस्, हामी त्यसमा एउटा निर्देशिका छ, त्योभन्दा पहिला हामीले गाइड गर्छौँ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ है। भन्दै आज हेरेको दिन सधैँ नै मार्च 30मा जस्तै, जनवरी पूजा फर्स्ट पूजामा जस्तै भेदीहरू चलाउने चलन छ नि, भेदी चढाउने लेख्ने इच्छा छ भने डिजिटल उसमा भाइबहना पनि आउँछ। आज पनि त्यहाँ लेख्ने हाम्रो दुईजना सरहरू साहबहरू यहाँ हुनुहुन्छ। यतातिर काम पनि गर्दै गर्ने, यसो फुर्सद छ भने गएर त्यहाँ लेखाउन सक्नुहुन्छ, तिर्न सक्नुहुन्छ। सायद यस्तो ठाउँ चाहिँ यही होला, आफै पनि काम गर्ने, धुलो माटो हुने, फेरि त्यही पैसा तिर्ने। त्यसले गर्दाखेरि त्यो चाहिँ नसम्झिनु, त्यो एउटा चलिआएको हो। त्यसले गर्दाखेरि यहीँ क्यास लिएर यहीँ चलाउँछु, यहीँ दिन्छु भन्नुहुन्छ भने यहीँ हो, टेबल हुनेछ, त्यहाँ हजुरले दिन सक्नुहुन्छ। अनि यदि सक्दैन भ्याउँदैन भने त डिजिटलमा तपाईँहरूले गर्न सक्नुहुन्छ है। भन्दै अब धेरै नगरौँ। त्यसपछि आज मैले यात्रीमा हुनुभएको छ एजुकेसन, अनि यहाँ युकेमा पनि आएको थुप्रै भइसकेको रहेछ, तर हाम्रो भेटघाट आज मात्रै भयो। मैले त अब उही अघि नै गाडीमै welcome पनि नभन्निकन भन्न नभइकन त्यति गाडी चढाएर आएँ। तर आज अहिले यहाँ एउटा कुनै अन्यथा नलागोस्, हामी एउटा उहाँहरूलाई जहाँ दुई बहिनी हुनुहुन्छ उहाँलाई मैले लिएर आएको भनेर उहाँहरू हङसोमा बस्नुहुन्छ। त्यसले गर्दा उहाँ अहिले पहिला जेठी मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ मिनाका सुब्बा, अनि उहाँको बहिनी हुनुहुन्छ तारा राई। प्लिज हजुर दुई बहिनी यतातिर अगाडि आइदिनुहोस्। उहाँहरूले हाम्रो हेभेनली मेयर कास्टिङमा स्वागत गरौँ भनेर गर्नु खोजेको छ। त्यसले गर्दाखेरि भन्नुहुन्छ भने के भन्नु?
धन्यवाद, धन्यवाद हजुर। फेरि फेरि अब आउने।
हुन्छ, त्यसले गर्दाखेरि हो के अरे आज आयो होइन, अब पछि फेरि अब कतै हुँदाखेरि अब उहाँ कन्ट्याक्टमा हुनुभयो भने हामी बोकेर हिँड्ने हो। त्यही गरेर आउँदै गरे निर्माया माया नमार्यो। अब उहाँ चाहिँ को हुनुहुन्छ भने उहाँको बाबा को हुनुहुन्छ भने बाबा उठ्नु यति टाढाबाट आइदिनु भएको छ।
4 घन्टा जस्तो।
बाबा अरू कसैको छोरो बिर्सेछ भने पहिला चेली हुनुहुन्छ शर्मिला देवी राई अनि अर्को दुर्गा देवी राई चेली हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई पनि हाम्रो हेभनली नेपाल पाथ युके अनि हाम्रो यो सेमिन्चुङ ठुलो हलमा स्वागत गर्दै फेरि उहाँलाई पनि अहिले हामीले हेभनली नेपाल पाथ युकेमा यो हलमा स्वागत गर्न पाउँदा खुसी लाग्यो।
सेमिचुङ।
धन्यवाद सब। हजुर प्लिज। ल छोटो परिचय तपाईँलाई नै दिनुहोस्। अघि त लेडिजहरू उहाँलाई अलिक भन्नु पऱ्यो, हजुर नै दिनुहोस् त, हजुरको परिचय को हो के हो?
ल स्याउमी, मेरो नाम कमल राई। नेपालमा बसोबास चाहिँ धरानतिरै थियो, पहाड धनकुटा। अब युके आएको 2 वर्ष जति भयो। मेरो मिसेस चाहिँ पहिल्यैदेखि नेपालबाटै नै हेभेनली पाथतिरै हुनुहुन्थ्यो। म पनि नेपालमा कहिलेकाहीँ वैदेशिक रोजगारको कारण त्यति हिँड्थेन। अब नेपाल छुट्टी आएको बेला कहिलेकाहीँ कहीँ गइन्थ्यो श्रीमतीसँग कतै कतै कार्यक्रम हुँदा। अब यहाँ पनि पहिलोचोटि भनौँ न, अब काम युकेमा काम धेरै गर्नुपर्ने हुँदो रहेछ। काम काम काम, अब हिँड्नु मन रहर हुँदा पनि अब यस्तै रहेछ। हस्,
Thank you.
टाढाबाट आउनु भएको छ होइन, आउनुभयो, त्यो हाम्रै लागि हो। हामी सबै अब व्यवस्थित सक्दो कोसिस गरेको छौँ। हजुरहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसली अब हाम्रो विदेशीले ओके, अरू अझै कोही नयाँ हुनुहुन्छ भने हात उठाइहाल्नुहोस् है। हामी त अब हामी यो स्टेजसम्म आइसक्यो, अब धेरै छैन, धेरै छैन त भन्छौँ हामी, तर हेर्दा पनि धेरै छैन, गर्दाखेरि थुप्रो छ क्या है। यहाँ चाहिँ अब पैसा त अब हामीले सोचेको भन्दा हेर्नुहोस् न, अब हामीले सोचेको भन्दा 4-5 गुणा बढिरहेको क्या। त्यस गर्दा नै हामी अलिकति स्ट्रगल भएको हो। त्यसैले अब हामी कसरी गर्ने त है, यो हल चाहिँ प्रि बुक भइसकेको छ डिसेम्बरको 27को लागि है, अब गुरुङहरूको लोसारको लागि। त्योभन्दा 3-4 महिना अगाडि हामीले चाहिँ सक्नुपर्ने छ यो हल है। अनि त्यसैले अब कसरी सक्ने त भन्दाखेरि हामीसँग अब पैसा जिरो छ, जिरो जिरो होइन, होइन कसरी सक्ने त अब होइन, केही थाहा छ होइन होला अब होइन। हाटमा आउने चाहिँ हामीले हात हाल्यौँ है। अब क्या पहिल्यै हात उठाउनु पर्थ्यो, हामीले हात उठाउन सकेन पहिल्यै है। हामी अब सक्दैन भनेर हामी बिक्री गरौँ भन्दा पनि हामीले यत्रो गरेको हाम्रो सबै खेर जान्छ, हाम्रो गरेको पैसा नै आउँदैन क्या। किनभने किन्ने मान्छेहरूले यिनीहरूले नसकेरै हो अब कि अब यिनीहरूले पेल्छ हामीले क्या। हामीले चाहिँ जताबाट पनि हामी लुजर हुन्छ क्या, विन चाहिँ हुँदैन। कि अब बिक्री गरे पनि सकेर बिक्री गऱ्यो भने आउँछ 2 मिलियन प्लस आउँछ यहाँ हेर्नुहोस् है होइन। अहिलेसम्म हामीले लगभग चाहिँ 1.1, 1.2 something हाम्रो इन्क्लुडिङ किनेको समेत गरेर सिद्धियो होला है। अब हामी धेरै छैन, हामी लगभग 60-70 हजार भयो भने हामी ग्राउन्ड फ्लोर चाहिँ क्लियर हुन्छ क्या। अब यहाँ हामी प्रायोरिटी हाम्रो यो के भन्छ यो फ्लोरिङ छ, अनि फ्लोरिङ यो तपाईँको यो लिक भइहाल्यो, अनि साथै यो बार एज भन्छ, एज प्रोटेक्सन यो गर्नुपर्छ र बार चाहिँ हामीले सक्नै पर्छ यो चलाउनको लागि के। किचनलाई अहिले हामी प्रायोरिटी दिएन, किनभने किचन अब खानासाना फङ्सन भयो भने खाना चाहिँ घरतिर पकाएर लिएर सर्भ गर्दा नि हुन्छ होइन।
त्यस कारण त प्रायोरिटी दिएन हामीले अहिले है। जसरी हुन्छ हामीले सक्नु पऱ्यो। त्यसैले हामीले हरेक महिना चाहिँ मिटिङ गर्छौँ है। मिटिङमा चाहिँ हामी सायद हेर्नुहुन्छ होला, तपाईँहरू हेर्नुहुन्न थाहा भएन होइन। मिटिङमा हामी 15-20 जना म्याक्सिमम् है, म्याक्सिमम् 15-20 जना हुन्छौँ। अब 15-20 जनाले ल यो गरौँ यो गरौँ भन्छ क्या, अनि त्यही मिटिङको दिन मात्र गर्ने हो। त्यहाँदेखि त गयो भने त्यो मिटिङमा आए पनि हराउने हो फेरि के है। त्यसले गर्दाखेरि हामी चाहिँ एक्टिभ हुनु पऱ्यो क्या अब होइन। कसरी हुन्छ, हामी धेरै समय छैन अब भने त नि मैले अब यो चल्ने स्टेज चाहिँ हाम्रो डिसेम्बरमा बनाउनु पऱ्यो। त्योभन्दा उता चाहिँ सायद हामीले फन्डिङहरू खोज्न जरुरी छैन, किन यो चलाइसकेपछि थोरै धेरै आउँछ क्या है। त्यसैले हामी चाहिँ बिस्तारै बिस्तारै गर्दै जान्छौँ है। त्यसले गर्दा हाम्रो अस्ति गएको मिटिङमा पैसा कसरी फन्डिङ गर्ने भन्ने कुरा भयो। त्यो कुरामा चाहिँ अब कसैले भन्यो अब ल फेरि बोलाउँ होइन, अब कति सकिन्छ 1000 2000 3000 भन्नुपर्छ हेर्नुहोस् होइन। बोले हामीले कम्युनिटीलाई धोका दिए जस्तो हुन्छ क्या होइन। त्यसले गर्दाखेरि कि नबोल्नु पर्ने थियो, बोलिसकेपछि तपाईँहरूले होइन हामी यहाँ छैनौँ होला, अब को कोले दिनुभएको छ त्यो आफ्नो ठाउँमा छ क्या। तर चाहिँ बोलेपछि त्यो दिएको भए हामी सजिलै सक्थ्यौँ क्या यो हेर्नुहोस्। तर नदिएको हुनाले हामी चाहिँ अलिक स्ट्रगल पनि भयो। त्यही माथि फेरि अब प्राइस चाहिँ day by day, day by day बढ्दै पनि गयो। अनि फेरि हाम्रो अब इस्टिमेट गरेको अब यो डिआइए गरेको टोली होइन यहाँ काम गर्ने है, इस्टिमेट गरिदियो थोरै गरिदियो, अहिले काम गर्दाखेरि के झन् पैसा त कति धेरै गर्छ गर्छ हेर्नुहोस् है। त्यसले गर्दा हामी चाहिँ अलिक नै स्ट्रगल भएको हो। र लास्ट अहिले हिजो गएको मिटिङ, अस्ति गएको हप्ताको गएको महिनाको मिटिङमा हामीले चाहिँ नछुट होइन, जति हुन्छ होइन, 1 50 60 70 80 100 200 कति सकिन्छ महिनावारी गर्ने भन्ने कुरा चाहिँ हाम्रो मिटिङबाट पास भएको छ। हजुर अब सोचिदिनु पऱ्यो है। यो यहाँ चाहिँ दिएर खेर गयो नभन्नु होला, हामीले समाजको लागि गर्ने हो होइन। भरे चाहिँ हामीले यो कमाएर यसमा कमाएको पैसा जति हुन्छ यो कसैको पकेटमा जाँदैन, हामीले सबै अब जहाँ निडी पिपुललाई नेपाल हुन्छ कि यहाँ हुन्छ कि जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ जाने हो है। त्यस कारणले त्यसमा चाहिँ सबले ध्यान राखिदिनु होला, सोच्नु होला होइन। अनि अर्को कुरा अब चलाइसकेपछि यहाँ चाहिँ अब मेन पावरको आवश्यकता हुन्छ है, मेन पावरको आवश्यकता हुन्छ। त्यस कारणले चाहिँ हामी अब तपाईँहरू सोच्दै गर्नु होला, यहाँ अब हाम्रो 10-12 जना मान्छे मिनिमम चाहिन्छ यहाँ होइन। सेफ्टीहरू चाहिएला, बारम्यानहरू चाहिएला, सफा गर्ने चाहिएला होइन। त्यस कारणले चाहिँ तपाईँहरूले त्यो पनि अब होइन कोही अब इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि प्रिपेयर हुँदै हुनुहोस् तपाईँहरू पनि है। अब यता अहिले चाहिँ तत्कालै अब यो सञ्चालन गर्नको लागि चाहिँ सेफ वाइजमा क्वालिफिकेसन अब काम सेफ वाइजमा चाहिँ अब सेफमा चाहिँ तपाईँको हाइजिन सर्टिफिकेट लेभल 2 को सर्टिफिकेट चाहिन्छ होइन। त्यसमा चाहिँ अब सेफले गरिहाल्छ, त्यो प्रब्लम छैन, कुनै हार्ड कुरा भएन। मेरो पनि छ, मेरो पनि तसाइदिउँला होइन, प्रब्लम भएन। अनि यो बारको लागि चाहिँ क्वालिफिकेसनको लागि अब सर्टिफिकेट चाहिन्छ होइन। त्यसको लागि पनि अब मैले अहिले गर्ने प्लान गरेको छु होइन, तर काम गर्ने मान्छे चाहिँ हुनुपऱ्यो। त्यो म किनभने लोकल एरियामा चाहिँ भएको कारणले गर्दा मैले कामै नगरे पनि मैले त्यहाँ तसाइदियो भने आवश्यक परेको बेला म त हुन्छु नि त यहाँ। त्यस कारणले सर्टिफिकेट मेरै तसाइदिउँला, तर काम गर्ने मान्छे त चाहियो नि त्यहाँ है। त्यस कारणले हो यतातिर सरसल्लाह गर्दै गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु। अरू अब महिनाको लागि म दिएँ होइन, सहयोग गरेँ भनेर
भनिसक्नुभयो होइन। त्यही फन्डकै बारेमा है, अब फन्डकै बारेमा नै कुरा अब सबै बुझिसक्नु भएको छ। यति थोरैजना हुँदा यत्रो हाम्रो यस्तो के भन्छ यो दरबार जस्तो घरलाई हामीले बनाइराखेका छौँ होइन। पनि भन्दा भन्दा पनि अब के गर्नु, अब प्रिपेयर गर्न यो बनाउनको लागि अलिकति भन्नै पर्यो।
यसमा चाहिँ विशेष गरी हाम्रो अब एज अ हामी दाजुले भनिसक्यो, हाम्रो चाहिँ तिनवटा प्रोजेक्टलाई सफल गर्ने भनेर अस्तिको मिटिङमा भयो। एउटा त हाम्रो फन्ड मन्थली कति सक्छ त्यो अघि नै दाजुले गरिसक्नुभयो। एउटा चाहिँ हाम्रो च्यारिटी, अनि अर्को चाहिँ हामी मेडिटेसन गर्दैछौँ। यो जुनको 13 र 14मा हाम्रो गुरु हजुर पाल्दै हुनुहुन्छ। यसमा चाहिँ हाम्रो मेडिटेसन कार्यक्रम, मेडिटेसन 2 दिने राखेका छौँ। यसमा चाहिँ 13मा चाहिँ आउट हुन्छ भने हाम्रो 14मा चाहिँ हाम्रो बाबाले बेजिङस्टोक हाम्रो बाबाले हल हामीलाई प्रोभाइड गरिसिनु भएको छ। 14मा चाहिँ इन्डोर मेडिटेसन हुन्छ। यसमा सबैले उपस्थित होइदिनुहोस् भन्न अनुरोध गरेँ। र एउटा कुरा के भन्न चाहेँ भने यो अब एज अ हजुर अब त यहाँ प्रत्यक्ष हामी देखिसक्यौँ नि त, यो ठाउँमा आइसक्यौँ। आउँदा हामीले के गर्नु पर्दो रहेछ भन्ने थाहा पायौँ। मेडिटेसन राख्नको एउटा उद्देश्य पनि यही फन्डलाई नै इन्क्रिज गरौँ। अब मागिराख्नुभन्दा एज अ मेडिटेसनमा पनि आउँछौँ अनि हामीले ध्यान पनि लिन्छौँ र त्यो ध्यानमा बसेको अभियसली हामीले फी राखेका छौँ। त्यो फीले गर्दाखेरि यो हलमा सहयोग मिल्छ भन्ने हामीलाई दुईवटा ब्लेसिङ मिल्छ। अब यो त मैले भन्नु पर्दैन, यो त हामीलाई अनुभव भएको कुरा हो। त्यसमा चाहिँ के गरेका छौँ भने हामी सबै अरूले गर्ने कुरा त आएन, एज अ हामी यात्री नै हामी इन भए पनि नभए पनि हस्बेन्ड वाइफ छ भने दुई घरको चाहिँ पनि मैले सम्झेको छु। र अनि अब यसरी हो, दुःख त अभियसली दिया, तर हामी दुःखलाई पनि कसरी ट्याकल गर्दै हिँड्ने भन्ने कुरा गुरु हजुरबाट हामीले ज्ञान पाएर आज हामी यसो गऱ्यौँ। अनि यसरी नै साथ दिनुहोस्। त्यो 300 पाउन्ड हामी सबै यात्रीहरूले आफ्नो के भन्छ ऊ काटेर भयो भने हामी यो सेमिङसङलाई गरौँ। हामीले अहिले यहाँ लिफ्टको कुरा गरेको छ, हामीलाई त्यो लिफ्ट र यो सेभ गर्दा 25,000 ड्रिङ्क गर्छौँ, खान्छौँ, सिद्धिन्छ। एटलिस्ट हाम्रो त यत्रो भवन बन्दैछ, एटलिस्ट यो भवनबाट हामीले कतिलाई उद्धार गर्छौँ नि त। हामी सेमिङसङ गर्छौँ, सेमिङसङमा हिट गर्दा अब यस्तो कुरा भन्दा भन्दा यो भन्ने कुरा होइन, एउटा त्यो भन्न खोजेको मैले चाहिँ अब हामीले सेवा गर्ने मेवा पाउँछ भन्ने कुरा यो एकदमै ट्रु हो कि।
सबैजनालाई पास होस् भन्ने कुरा, सबैले बुझ्नु भन्ने कुरा अब हजुरहरूले फिजिकली देख्नुभयो होइन, हौ त्यो कुरा थियो, त्यो नै हुँदैछ, त्यसैमा खुसी लागेको छ।
19 वर्ष भएछ युकेमा हामीले हेभेनली निर्वाणा पाथ स्थापना गरेको। विशेष गरी धेरै समय म लिन्न। सुरुवातकालदेखि गुरु हजुरले युकेमा जम्मा गर्नु जम्मा गर्नु भन्नुभयो, तर मभन्दा एकजना अगाडि बेजिङस्टोकमा हुनुहुन्छ हर्कराज राई। उहाँले गुरु हजुरलाई युकेको भूमिमा गुरु हजुरलाई टेकाउनु भएको 2006 तिर। तर 2007मा म आएदेखि फेरि उहाँहरूले ध डन्डा चाहिँ मसँग पास गरेर हाम्रो महासचिव, हाम्रो प्रमुखज्यूहरू हामी सबै यहाँनिर छौँ। हामी सुरुवात गऱ्यौँ। सुरुमा धेरै दुःख थियो, तर हामीले दुःख गरेको भन्दा धेरै दुःख नेपालको यात्रीज्यूहरूले गर्नुभएको छ। र आज नेपालमै यात्रामा हिँड्नुभएको, गुरु हजुरको साथ गर्नुभएको यात्रीहरू यहाँ मैले अन बिहाफ अफ गुरु हजुरको मार्फत मैले तपाईँहरूलाई फदा लगाइदिनु पाउँदा म एकदम खुसी भएको छु। अनि अझै यो हेभेनली डेको दिन तपाईँहरूलाई हामीले हाम्रोमा, हाम्रो परिवार, हामी युकेको हेभेनली निर्वाणा पाथको परिवारमा सम्मिलित गर्नु पाउँदाखेरि, ल्याउनु पाउँदाखेरि खुसी लागेको छ। अघि पनि कुरा भयो, म सुरुवातकालमा करिब 7 वर्ष जस्तो मैले यहाँ युकेको हेभेनली निर्वाणा पाथलाई लिड गर्नु खोजेँ। अब उमेरले, आफ्नो एउटा आध्यात्मिक कमी कमजोरीले गर्दाखेरि अब सायद कति मेरो कमी कमजोरीहरू छ। अभियसली मान्छे बोलेन भने गल्ती हुँदै हुँदैन, बोल्यो भने गल्ती हुन्छ, हिँड्यो भने ठेस लाग्छ, त्यही हो। गर्दाखेरि अब कति कुरामा हजुरहरूले मलाई राम्रो चिन्नुहुन्छ, कतिजनाले अब आज पहिलोचोटि देख्नु भएको छ को हो भनेर, अब हजुरहरूलाई थाहा पनि छ, सुन्नु पनि भएको होला नेपालमा हेभेनली पाथ युकेको अध्यक्ष चाहिँ पञ्चवीर राई भनेर। अब अहिले हाम्रो भीम दाजुपछि हाम्रो अध्यक्षज्यूले लिड गर्नुभएको छ। अनि हजुरहरू देख्दाखेरि हाम्रो हेभेनली निर्वाणा पाथको एउटा संस्कार छ, त्यो यति राम्रो छ। हामीले चाहे दुईवटा कुरा हुन्छ, चुप लागेर बस्नु भनेको कि त इग्नोर गर्नु हो, भुलिदिनु हो, त्यो लागु छैन हो, कि त एउटा चाहिँ एक्सेप्ट गर्नु हो, यो ठिक छ भन्ने हो। अनि हाम्रो यति राम्रो छ, हामी अरू सङ्घ संस्थामा पनि म आबद्ध छु, तर गयो भने कुरा निक्लेपछि अघि हात उठिहाल्छ, त्यो कुरा नबुझिकन प्रश्न आइहाल्छ। अब त्यो हाम्रोमा छैन, किनभने हामीले केही न केही गुरुज्यूको फिलोसोफी अथवा दर्शनलाई बुझेको छौँ। धर्म भनेर मान्छेले हामीलाई भन्छ इत्यादि भन्छ, तर मैले भन्नु खोजेको चाहिँ अब अहिले अघि सुन्नुभयो, हामीलाई यो हाम्रो सेमिचुङ 2-3 वर्ष अगाडि नै हामी सक्थ्यौँ, हामीसँग स्किल व्यक्तिहरू हुनुहुन्थ्यो। तर अब त्यही हो, राम्रो मान्छे ईश्वरलाई पनि राम्रै मान्छे चाहिन्छ। गर्दाखेरि हामी कति लुज गरेका छौँ, हाम्रो एकदम मुख्य खाँबाहरू पिल्लरहरू लुज गरेको कारणले हामी यस्ता आयौँ। अनि फेरि समयहरूको बदलिँदै गर्दाखेरि भाउ बढ्दै गयो, गर्दाखेरि हामी महँगोमा पऱ्यौँ। तर पनि हामीले 2007मा सपना देखेको, हामीले लन्डनको येल्डिङ फुटबल क्लबमा बस्दाखेरि रातभरि हामी बस्यौँ। गुरुजुले हामी बेलुकासम्म सक्ने भनेको गुरुजुर बस्दा बस्दा गुरुजुले चाहिँ होइन यहाँ बढ्नुपर्छ भनेर हामीले 250 के एक्स्ट्रा थपेर हामी ती सुतेर त्यहाँ गरेपछि प्रमुखजी हुनुहुन्छ, त्यतिखेर हामीले प्रमुख पनि उहाँलाई दिनुभएको हामी दिएको थिएनौँ। उहाँहरू चाहिँ म सुतेको मान्छे, निद्रा लागेर सुतेको, मेरो कानको छेउमा आएर गीत गाएर भजन गाएर के के, अनि पछि हामीलाई ऊ भयो कि ओहो हामीलाई त हल त आफ्नै पो चाहिने रहेछ भन्ने सुरु गरेको हुनाले हामीले हल किन्नेमा पुग्यौँ। किन्नेमा खोज्दा खोज्दा के के गऱ्यौँ, हामीले डोनेसनहरू गर्दै गयौँ। डोनेसन उसको ठाउँमा छ, तर सबै हामीले के गर्ने भन्दै जाँदाखेरि चाहिँ हाम्रो शालिक सरको एउटा भिजन, हाम्रो अध्यक्षज्यूको भिजनले गर्दाखेरि हामी यो स्टेजमा आयौँ। अब यो फ्रेम किन्दाखेरि अहिले त हामीले यो स्टेजमा आएर हामीले चाहिँ अब हामी विन विनमा छौँ, तर हामी एकदम स्लो भयो। अब मान्छे कम्ती छ, हाम्रो एमडी नानुले भन्यो नि त, हामी यतिजना मान्छेहरूको कमायो लगायो कमायो लगायो, आफू नै बाँच्नु पर्दाखेरि साह्रो परेको हो। तर यदि हामीसँग प्रशस्त भएदेखि हामीले यसको बेनिफिट लियौँ कि अब हामीले यो बिजनेसको प्लानमा छौँ गर्दाखेरि अहिले नै म भन्नुपर्ला, पछि हामीले यो गएपछि बिजनेस चाहिँ के हुन्छ भने हामीले मनमा के हुन्छ भने हाम्रो बिजनेसको ब्रेकिङ पोइन्ट हुन्छ। बिजनेस सुरु गरेपछि चाहिँ जब ल्याएपछि हामी मन्थली हाम्रो एटलिस्ट मन्थली हाम्रो अपडेट हुनु पऱ्यो। त्यसपछि चाहिँ हामी के गर्दैछौँ अनि मात्रै हामीले चाहिँ अब ठुलो एमाउन्ट उहाँको फर्काउने, त्यहाँबाट हजुरहरूको जुन हजुरहरूले हामीलाई ऋण दिनुभएको छ, हेभेनली निर्वाण पाथ युकेलाई सेमसङलाई दिनुभएको ऋण फर्किने कुरा हो। त्यसले गर्दाखेरि अप्ठ्यारो छ बिचरा हाम्रो एमडी नानुले, हाम्रो अध्यक्षज्यूले सबैले कोसिस गर्नुभएको छ, यति साह्रो कोसिस। अब म सधैँ आउँछु, म आउनुको कारण भनेको यति म बाध्यता छ, आज पनि मैले हाम्रो उपज्यूसँग कुरा गर्दै आएँ, यति अप्ठ्यारोमा झन् परेको छु म। अब कि त मैले सन्यासै लिनु पर्यो, म आजदेखि डिक्लेयर म हेभेनली पाथ छैन, म गुरुजी बिदा है म भनेर हिँड्नु पर्यो, म हजुरको सिद्धान्त फिलोसफी दर्शन मन परिन भनेर हिँड्नु पर्यो, कि मलाई मन पनि पर्ने म छोड्नु पनि नसक्ने। गर्दाखेरि चाहिँ मैले मेरो उपस्थितिले तपाईँ हामी भेट्दा गर्दाखेरि यति रमाइलो हुन्छ हाम्रो समय। गर्दाखेरि चाहिँ म आउने कारण त्यति मात्र, मेरो केही पनि छैन। अब म रिटायर मान्छे हो, मैले गर्नु सक्ने केही पनि छैन। तर जति पनि तपाईँहरूले गर्नुभएको यो दुःख गरेको तपाईँहरूको कन्ट्रिब्युसन, तपाईँहरूको डोनेसनले गर्दाखेरि चाहिँ ओहो यत्रो आफ्नो यात्रीहरूले भाइ बहिनीले गरिरहेछ त म पनि त कमसेकम म तपाईँहरूको पछाडि केही छेउमा बसिदियो भने त तपाईँहरूलाई पनि हौसला हुन्छ भनेर मात्रै मेरो अनुहार देखाउनु खोजेको। वास्तवमा मेरो ठुलो कन्ट्रिब्युसन पनि छैन, केही पनि छैन। तर हजुरहरू देख्दाखेरि अब अहिले बराबर अब अहिले नयाँ नानुहरू बाबुहरू आउनु भएको छ नेपालबाट, हजुरहरूसँग त्यो यति थुप्रो अनुभव छ, तर हजुरहरू आउनु पर्यो। अहिले नै नहोला, हजुरहरू आएर सेटल हुनु पर्यो। जति हामी अब 15 महासचिव भरौँ शालिक सरहरू हजुरहरूले निकाल्नुभएको लागि हामीले चाहिँ कि त हामीले आफूले पनि निकाल्नु पऱ्यो, त्यसलाई चाहिँ नत्र भने हामी सपोर्ट गर्ने कोसिस गर्नु पऱ्यो। तर बोल्दैमा मात्रै पैसा दिइहाल्नुपर्छ भन्ने छैन। तर अब नबोलेर पनि अब यसो गोजा छाम्दा यतापट्टि 20 पाउन्ड रहेछ, यतापट्टि 10 पाउन्ड रहेछ, हे यो 10 पाउन्ड हालिदिउँ भनेर मनमा साइलेन्टली पनि गर्न सकिन्छ। अब अघि पनि अस्ति पनि मिटिङमा कुरा गरेँ, गुरुजी आउनुभयो भने हजुरहरूलाई कोही सक्दैन, मलाई गुरुजीको अगाडि हामी बोल्नु पर्यो नि, अब नबोलौँ त, अब गुरुजी त्यहाँ जल्ल बोलिरहनु भएको छ, अब बोली पठायो भरे त यता छाम्यो गोजा पनि यति रित्तो, यता पनि रित्तो भएपछि अब हामीलाई समस्या। अघि हाम्रो शालिक सरले भन्नुभएको कारण त्यो हो, बोल्यो तर त्यो पुग्दैन। त्यो बरु त्यो चाहिँ सोच्नु चाहिँ के पर्यो भने बरु ठिकै छ म बोलिनँ, एकछिन त गुरु हजुरको अगाडि सरम त भयो, तर भोलि यसो छाम्दाखेरि यता चाहिँ 5 पाउन्ड छ ला भनेर हालिदियो भने त त्यसले काम गर्छ। त्यो चाहिँ मेरो एउटा अनुरोध छ र हामीले जति पनि गर्नुभएको छ। अनि यो 14 तारिकको लागि मैले अस्ति मिटिङमा आएँ, नानुले जसरी पनि पैसा उठाउने, केही न केही पैसा हुन्छ, प्लस आनन्द पनि हुन्छ नि त। हजुरहरू मेडिटेसनको अनुभव छ, हजुरहरूलाई आनन्द हुन्छ, त्यो पनि लिने, केही पैसा पनि हुन्छ भने चाहिँ हामीले यसैलाई नै मेन्टेन गर्ने भन्ने हिसाब किताबले। अनि उहाँहरूले हल पाउनु समस्या भयो। अनि मैले चाहिँ बेजिङसँग म बसेको ठाउँमा म इन्डियन सोसाइटीले रन गर्छ, त्यो काउन्सिलको हो, तर इन्डियनको जिम्मेवारीमा छ। कतिजना हजुरलाई थाहा छ, पहिले हामी ध्यान पनि गरेको, ओभरनाइट बसेर ध्यान पनि गरेको, ठाउँ ठिकै छ। त्यो चाहिँ म हिन्दू सोसाइटीसँग मेम्बर भएको कारणले गर्दाखेरि मैले सस्तोमा पाउँछु। म मेम्बर भएकोले गर्दाखेरि 25 पाउन्ड, घन्टाको 25 पाउन्ड, लगभग 200 प्लस 250 समथिङ पर्छ। किचन पनि बुक गरेको छु। किचन चाहिँ करिब 2 घन्टामा त सक्छ, किन होल बुक गर्ने भनेर मैले हिसाब गरेको छु। गर्दाखेरि त्यो 14 तारिक छ। अब अनफोर्चुनेटली 1 वर्ष अगाडि मेरो डायरी गरेको छ, एकदम इम्पोर्टेन्ट। अब हजुरहरूले सुन्नुभयो होला, कतिजना जन्मिनु भएको थिएन। फोकल्यान्ड लडाइँमा जाँदाखेरि म गएको मान्छे 82 सालमा। अब त्यसको लागि हामीले एउटा हाम्रो ग्यादरिङ छ, त्यो ग्यादरिङमा मैले नाम दिइसकेको। अब मिल्छ भने मैले त्यो दिन क्यान्सल गरेर पनि म त्यहाँ उपस्थिति हुने मेरो इच्छा छ। किनभने म बसेँ भने त्यो हलमा धेरै केयर हुन्छ, त्यो कोसिस गर्दैछु, आशा छ सायद गुरुजुहरूको ब्लेसिङ अब सबै भयो भने म हुन्छु, भएन भने पनि केही उपाय गरौँला। गर्दाखेरि त्यो अब 1 तारिकभित्र डेपोजिट मैले दिनुपर्छ, अनि 2 तारिकभित्र मैले चाहिँ त्यो हलको सबै क्यालकुलेसन गरेर मैले बुझाउनुपर्छ। अब यो चाहिँ मैले भन्नु पर्यो, यो मेरो स्पोन्सर हो त्यो हलको लागि। त्यो दिन मेरो भित्र 200 समथिङ छ। त्यो चाहिँ मेरो स्पोन्सर हो, मेरो तर्फबाट अथवा मेरो परिवारको तर्फबाट त्यो हामीले तिर्नु पर्दैन, म तिर्छु। म त्यो त्यति भनेर मैले अनि सबै कुरा म क्लियर गर्छु भर्खर त्यहाँनिर। अब पिए सिस्टम चलायो भने 25 पाउन्ड लाग्छ, तर मलाई लाग्छ हाम्रो पिए सिस्टम पक्कै पनि उता हाम्रो लीला सरले ल्याउनुहुन्छ। त्यति भन्दै फेरि पनि विशेष गरी हजुरहरूलाई मेरो व्यक्तिगत तर्फबाट जति पनि हजुरहरू अहिलेको कार्य समिति हुनुहुन्छ, हजुरहरूले मेरोमा शब्द छैन, मैले हजुरहरूबाट शब्द बोरो गर्नुपर्छ कि हजुरहरूलाई मैले कसरी thank you धन्यवाद कसरी दिने, मेरोमा छँदै छैन। त्यही भएर हजुरहरूलाई देख्ने बित्तिकै आनन्द लाग्छ। अब म आउने बित्तिकै हजुरहरूले यसरी मलाई मौका दिनुहुन्छ, म अब नयाँ यात्रीहरूलाई जसलाई भए पनि मलाई बत्ती बाल्नु दिनुहुन्छ, यो त मेरो त सौभाग्य हो। अब सधैँ हजुरहरू मेरो प्रशंसा गर्नुहुन्छ, तर मैले हजुरहरूको प्रशंसा गर्ने ठाउँ छैन। र फेरि पनि मेरो आफ्नो अन्तर्हृदयबाट जति पनि आज नयाँ आउनुभएको छ, यो हेभेनली डेको दिन हजुरहरू आउनुभएको छ, हजुरहरूलाई युकेमा स्वागत। हजुरहरूको त्यो अनुभव चाहिँ प्लिज प्लिज मेरो एकदम हम्बल रिक्वेस्ट छ, यहाँनिर लाउनु पर्यो। तर पनि तपाईँ सन्चो हुनु पर्यो, तपाईँ तयार हुनु पर्यो। म विचार त छ नि त म, तर म सन्चो हुनु पऱ्यो नि त, छैन भने आउनु सक्दिनँ। त्यसले गर्दा हजुरहरू सेटल पनि हुनुहोस्, प्लस हजुरहरूको उब्रेको समय यहाँ दिनुहोस्। योभन्दा अरू पुण्यको काम केही पनि छैन भन्दै म हजुरहरूबाट बिदा लिएँ। ह्याप्पी हेभेनली डे सबैलाई, जय होस्। Thank you. Sorry, धेरै लामो लिएँ मैले।
डेको 2026 हेभेनली डेको हार्दिक मङ्गलमय शुभकामना हजुर सबैलाई। हजुरहरूले अब युकेको यति इम्पोर्टेन्ट टाइमलाई आफ्नो कामलाई छोडेर आज हाम्रो यो सेमेचोङलाई बनाउनको लागि हामी यहाँ खासमा चाहिँ काम गर्नको लागि आएको थियौँ। आज प्रमुख सरबाट छोटो प्रार्थना गर्ने, त्यहाँबाट काम गर्ने भन्ने कुरा थियो। तर कुरा गर्दै गर्दै जाँदाखेरि कुरा लामो भइसक्यो। सायद हजुरहरूलाई बस्दा बस्दा नि बोर लागिसक्यो होला। त्यसको लागि म अन्तर्मनबाट क्षमा चाहन्छु। र मेरो चाहिँ केही कुराहरू छ, जस्तै हाम्रो भर्खरै भनिसक्नु हाम्रो पञ्चमे सरले जुन फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले चाहिँ सेमेचोङ जुन एउटा अभियानमा लिएर जाँदाखेरि चाहिँ अब पछि 2000 अब कहिले 16-17तिर अझै पनि उसमा गयो। गएपछि ठाउँ ठाउँमा हामीले हेर्दै गयौँ, जताततै हेर्दै जाँदा यो हललाई चाहिँ हामीले देखेको हाम्रो यहाँको हाम्रो टोपिला मम्मीज्यू र यो जुन हाम्रो यो मम्मी केही यात्रीज्यूहरूले चाहिँ यो हललाई देखेछ र यो हललाई किन्ने एउटा सङ्कल्प गर्नुभयो। अनि त्यो सङ्कल्प गर्नुभएपछि हामी एक हात दुई हात गर्दै मिल्दै मिल्दै यो सेमेचुङमा पहिला आउँदाखेरि यति चिसो थियो, यो ठाउँ एकदमै चिसो थियो, केही थिएन, सबैतिर बाङ्गो बाङ्गो थियो। त्यस्तो कन्डिसनमा अब यो हेर्न आएको थियो। हेर्न आउँदाखेरि हामीले दुईजना मान्छेलाई हेरेर यो हल किनेको थियौँ। त्यो दुईजना मान्छे भनेको एकजना हाम्रो बेल सर हुनुहुन्छ, होइन, बेल सर हुनुहुन्छ। उहाँले चाहिँ मैले यो हल यस्तो यस्तरी बनाइदिन्छु भनेर पुरा प्लान गर्नुभयो, भन्नुभयो। र अनि त्यसमा चाहिँ हाम्रो चालिस सर हुनुहुन्छ, उहाँले चाहिँ म यसरी चलाइदिन्छु भनेपछि हामीले एउटा हौसला आयो, हामीले एउटा उत्साह आयो। त्यो हौसला उत्साह आएर हामीले यो सेमिचुङ हल किन्नको लागि प्रयास गरेँ, नत्र भने हाम्रो यति ठुलो आँट आउने थिएन। तर भगवान्को खेल आफ्नो ठाउँ छ, होइन। र हाम्रो जुन फर्स्ट पर्सन थियो, अब उहाँले चाहिँ अब संसार छोडेर बिदा भएर जानुभयो, होइन, बिदा भएर जानुभयो। र यसको विषयमा मैले चाहिँ के सोचेको छु भने उहाँको नाममा यो हलको कुनै पनि एउटा कोठा, होइन, एउटा कोठा चाहिँ उहाँको नाममा चाहिँ राख्ने भनेर मैले अस्तिको मिटिङमा पोइन्ट राखेको थिएँ। तर चाहिँ त्यो कुरा चाहिँ त्यतिखेर चाहिँ पारित हुन सकेन। तर आउने मिटिङहरूले यो कुरालाई पारित गर्नु, किनभने चाहिँ त्यो हामीले महसुस गरेका छौँ, सबैले महसुस गरेको छ र त्यो चाहिँ हुनुपर्छ, मैले चाहिँ त्यो भन्छु, होइन। त्यस कारण चाहिँ एउटा हल हाम्रो एउटा कोठा हाम्रो बेल सरको नाममा मैले यो कुरा मैले यहाँ भनेको होइन, मैले यहाँ भनेको चाहिँ फेरि त्यो कुरा चाहिँ हाम्रो बहिनीसँग मैले सल्लाह गरेँ। अनि देव बहिनीसँग कुरा गर्दाखेरि चाहिँ हुन्छ दाइ भन्नुभयो। भनेपछि चाहिँ त्यसलाई नै अगाडि बढाएर चाहिँ यस्तो राखेर आज मैले हजुरहरूको अगाडि भनिराखेको छु। गुरुहरूले चाहिँ त्यो मेको 20 र 21 हेभेन्ली डे र लभिजम डे युएसएमा सेलिब्रेसन गर्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आज यो संसारमा प्रेमवाद दर्शन फक्रिँदैछ, होइन, प्रेमवाद दर्शन फक्रिँदैछ। बिस्तारै बिस्तारै यो संसार वर्ल्ड वाइड भएर जान्छ। हिजो भगवान् बुद्धको एउटा दर्शन नेपालको एउटा ठाउँबाट चाहिँ जुन लुम्बिनीबाट संसार वर्ल्ड वाइड भयो, आज प्रेमवाद त किन नहोला वर्ल्ड वाइड, होइन। आज हामीले हेर्दा ओहो यो पनि आयो त्यो पनि आयो, हामीले चिन्ता लाग्छ, तर त्यसको चिन्ता गर्नु पर्दैन। त्यो प्रेमवादलाई अगाडि बढाउने युग पुरुषहरू आउँदै गर्छ।